हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू कारसाङ, मिसिङ केटी हराएको सूचना र एक्टर टेक वान फिल्मले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो, तीनवटै फिल्महरूको आजको अकुपेन्सी कस्तो रह्यो यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ कारसाङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक दयाङ राई, सृजना निङलेखु, जितु नेपाल, दिया मास्के कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कारसाङ गएको पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ र लगभग त यतिखेर यो फिल्म प्राय हलहरूबाट निस्किसकेको छ। केही सीमित हलहरूमा मात्र यो फिल्म प्रदर्शन भइरहेको छ। त्यो कारसाङ फिल्म शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। तर अफसोस बक्स अफिसमा यो फिल्मले भने जस्तो कलेक्सन गर्न सकेन। तपाईँलाई जानकारी गरौँ, यो वर्ष दयाङ राईको अलरेडी नै चारवटा फिल्महरू प्रदर्शन भइसकेका छन्। ती फिल्महरूले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर सफलताको ट्याग पनि पाइसकेको छ। तर अफसोस कारसाङ फिल्मले त्यो सफलताको ट्याग हासिल गर्न भने चाहिँ सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट 6 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमको अनुसार यो फिल्मले 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 23 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 2 करोड 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 24 दिन पार गरेको छ। आज 24औं दिन पनि यो फिल्मले बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गरेको छ। यो फिल्म जति पनि हलमा प्रदर्शन भएको छ र यो फिल्मले जति पनि सोच पाएको छ त्यो सोचमा यो फिल्मको अकुपेन्सी लगभग 3 देखि 5% को मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले आजको दिन पनि केही हजारको मात्रै ग्रस कलेक्सन गर्दै बक्स अफिसमा फ्लप साबित भइसकेको छ। सबैजनाले यो फिल्म बक्स अफिसमा एभरेज भएको भन्दै कमेन्ट गरिरहनु भएको छ। तर तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म बन्नको निम्ति लगभग 1.5 देखि 2 करोडको बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गरेर हिटको ट्याग लिनको निम्ति मात्रै नर्मली पनि 3.5 देखि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। एभरेज हुनको निम्ति पनि यो फिल्मले बक्स अफिसमा नर्मली पनि 3 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले गर्न सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। र 2081 को नायक दयाङ राईको यो पहिलो फ्लप फिल्म बनेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन कति हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ मिसिङ केटी हराएको सूचना फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिसिङ केटी हराएको सूचना यही माघको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाएको छ। तर यो फिल्मको पनि अहिले दोस्रो हप्तासम्म आइसक्दाखेरि निकै धेरै सोचहरू कम भइसकेको छ। साथीहरू, मिसिङ केटी हराएको सूचना फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको थियो। तर अफसोस बक्स अफिसमा यो फिल्मले पनि निकै नै सङ्घर्ष गरिरहेको छ र बक्स अफिसमा यो फिल्मले भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। नायक नाजिर हुसेन र नायिका सृष्टि श्रेष्ठलाई एउटा हिटको जरुरत छ, तर त्यो हिट यो फिल्म पनि बन्न सकेन। नाजिर हुसेन र सृष्टि श्रेष्ठको पछिल्लो समय रिलिज भएका प्राय फिल्महरू बक्स अफिसमा ब्याक टु ब्याक असफल भइरहेको छ र मिसिङ केटी हराएको सूचनाले पनि त्यो सफलताको स्वाद पनि चाख्न पाएन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्म यो फिल्मको अफिसियल कलेक्सन नै सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 9 दिनसम्म आइसक्दाखेरि बक्स अफिसमा लगभग 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरेको छ र आज 10औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। तपाईँलाई जानकारी गरौँ, आज 10औं दिनको कलेक्सन यो फिल्मको लगभग त 1 लाख पनि नपुग्न सक्छ। यो फिल्मले हलरमा जति पनि सोच पाएको छ त्यो सोचहरूमा यो फिल्मको अकुपेन्सी 5 देखि 7% भन्दा माथि देखिएको छैन। यसै कारणले गर्दाखेरि आजको दिन यो फिल्मको कलेक्सन लगभग बढीमा बढी 1 लाखभन्दा माथि गएको छैन। यसै कारणले गर्दाखेरि मिसिङ केटी हराएको सूचना फिल्म पनि बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। यो फिल्म बन्नको निम्ति नै लगभग 1 करोड हाराहारीको बजेट खर्च भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले नगर्ने भएको छ र यो फिल्म पनि बक्स अफिसमा फ्लपको लिस्टमा जोडिएको छ। अब मिसिङ केटी हराएको सूचनाको पनि लाइफ टाइम कलेक्सन कति हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या राईमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। हुन त यो फिल्म गएको बुधबार नै रिलिज हुनुपर्ने थियो, तर विभिन्न कारणवश यो फिल्म रिलिज हुन सकेन। यो फिल्म बुधबार रिलिज हुन नपाउँदा यो फिल्मलाई बक्स अफिसमा निकै नै ठुलो घाटा परेको छ। बुधबार र बिहिबार सार्वजनिक बिदा थियो। यदि यो फिल्म बुधबार रिलिज हुन पाइदिएको भए यो दुई दिनमा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको थियो, जुन यो फिल्मको निम्ति निकै फाइदा हुने थियो। तर अफसोस यो फिल्म प्रदर्शन हुन पाएन भनौँ या प्रदर्शन हुन दिएन भनौँ, दुई दिनको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्थ्यो त्यतिको कलेक्सन गर्न सक्दैन भन्दा फरक नपर्ला। तर अझै पनि निर्माण टिमले आश भने मारेका छैनन्। यो फिल्मले आउने दिनमा बक्स अफिसमा राम्रो कलेक्सन गर्नेमा निर्माण टिम निकै ढुक्क भएर बसेका छन्। साथीहरू, एक्टर टेक वान फिल्म एउटा युवकले एक्टर बन्नको निम्ति गरेको सङ्घर्षको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्रको कथावस्तु, त्यसमाथि पनि क्लाइमेक्सलाई पब्लिकहरूले निकै नै मन पराइरहनु भएको छ भने कलाकारहरूको अभिनयको पनि निकै तारिफ भइरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएकै कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। साथीहरू, एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त अहिलेसम्म अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। त्यसै कारणले गर्दा यो फिल्मले अफिसियली रूपमा शुक्रबार र हिजो शनिबारको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्यो त्यसको जानकारी कसैलाई पनि छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबारसम्म आइसक्दाखेरि लगभग 70 लाखदेखि लिएर 1 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन भने यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा ड्रप देखिएको छ। आजको यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 10देखि 12 प्रतिशतको देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 15देखि 18 प्रतिशतको देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 20देखि 25 प्रतिशतको देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन एक्टर टेक वान फिल्मले बक्स अफिसमा लगभग 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। एक्टर टेक वान फिल्मले भोलिदेखि बक्स अफिसमा पिकअप लिने अनुमान गरिएको छ। भोलि सरस्वती पूजाको थुप्रै ठाउँहरूमा बिदा भएको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिरहेको छ। त्यसमाथि बुधबार र बिहिबारको दिन प्राय हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि ती दिनहरूमा पनि यो फिल्मको कलेक्सन निकै राम्रो बढ्ने अनुमान गरिएको छ। न त एक्टर टेक वानलाई पनि बक्स अफिसमा सफल हुनको निम्ति त्यति सहज भने चाहिँ छैन, किनभने अब हप्तै पछि नयाँ नयाँ नेपाली फिल्महरू साथै हलिउड बलिउड फिल्महरू पनि प्रदर्शनमा आउन लागेको छ र साथै यो फिल्मको बजेट पनि हाई छ। यो फिल्म बन्नको निम्ति नर्मली पनि 2 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5देखि 4 करोडको ग्रस कलेक्सन गर्नै पर्ने हुन्छ, जुन कलेक्सन गर्न सजिलो छैन। जुन कलेक्सन गर्नको निम्ति यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब एक्टर फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू कारसङ, मिसिङ केटी हराएको सूचना र एक्टर टेक वानको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।